सासु मम्मी।
ए एउटा छोरी तामाङसँग बिहे गर्ने चाहिँ।
एकछिन एकछिन।
अनि मलाई चाहिँ अब गुरुङ मन पर्यो, अब तामाङ चाहिँ कहाँ खोज्न जानु त हौ? गुरुङ मनपर्छ कि पर्दैन? तपाईँलाई मन पर्दैन भने म पनि उसलाई अब यस्तो यस्तो भन्यो मम्मीले भनिदिन्छु नि त। गुरुङ हुन्छ हुँदैन?
आन्टी पनि गुरुङ, आई पनि गुरुङ, गुरुङ त
अब के भन्ने तपाईँलाई, भनौँ कि नभनौँ जस्तो भयो।
भन।
भन्नु। अब के भन्छ, म मान्छे त सानै छ कि उमेर पनि सानै छ है। मेरो कुरा सुन्नु नि पहिला।
टिल्डो।
म मान्छे सानै छ है, उमेर पनि सानै छ है। सुन्नुभएको छ? अहिले नेट अड्केर फेरि सुन्दैन के अरे। अनि अब मेरो बोयफ्रेन्ड बनाउने उमेर चाहिँ भयो होला कि भएन होला?
यो बनाउनु लागि
अलि भएको छैन।
अब कति वर्षमा हुन्छ? मतलब तपाईँले जति वर्षमा भन्नु म त्यति वर्षमा।
एकचोटि म्युट म्युट म्युट
2 वर्ष, 2-3 वर्ष बाँकी छ।
ए 20-22 वर्षमा गर्नु भन्नु न तेरो।
म्युट।
20 होइन, 20 वर्ष कटेसी, 20 वर्ष कटेसी हुन्छ।
22 वर्षमा गर्नु। अहिले त 20 वर्ष कटेको छैन।
अँ, कटेको छ।
भर्खर त 18 भयो।
त्यही भएर त म नगरी बसेको त, मतलब लभ नगरी बसेको कि। अनि त्यही भएर अब तैँले जे भने त्यही भन्, त्यही गर्छु भनेर बसेको क्या।
ओ यता हेर्नु नखनु यता।
त्यस्तो हुन लाग्यो नि त्यो भने जस्तै।
के अरे भन्नु, अब म्युट छ।
अन्त सुन्नु नि मम्मी, त्यो मैले पनि त्यही सिकाउनु खोजेको थिएँ क्या। सुन्नु न, मैले त एकजना कस्तो मन मिल्ने मान्छे भेटाएँ। ओनेगाइसिमास, ओनेगाइसिमास।
अनि क्या एउटा मतलब अलि मतलब एउटा केटा राम्रो राम्रो लागेको थियो, तर अनि मैले चाहिँ भन्यो अब मेरो उमेर भएको छैन भनेर भनेको थियो। अनि के गर्नु?
उमेर छैन कि उमेर पुगेको छैन भन्नुपर्छ।
मैले नि त्यही त भने, उमेर पुगेको छैन अहिले नै नकराउनु न। अनि के भन्छ अब के भन्नु क्या, अब मैले चाहिँ उसलाई के भन्नु त? अनि तपाईँले सिकाउनु नि, म त्यही भन्छु।
पछाडि गरौँला भन्नु।
मेरो त उमेर पुगेको छैन, अहिले बिहे गर्ने बेल भएको छैन।
बिहे गर्ने भने हो त अनि
होइन कि केटा बनाउने रे के, केटा बनाउने उसले केटा बनाएर चाहिँ राख्ने रे के, अहिले नै चाहिँ बिहे गर्ने होइन।
भन्नु नि।
ए बिहे गर्ने बेला चाहिँ भएको छैन, अहिले बोलचाल त गर्नु मिलिहाल्छ नि भने।
अहिलेदेखि त मिल्दैन होला है।
कस्तो मिल्दैन भनेको मिल्।
गर्नु त मिल्छ, जति वर्ष भए पनि मिल्छ।
जत्रो वर्ष
ए मैले नि त्यही भने तपाईँलाई, अनि कहाँ बिहे गर्छु भने त बिहे त मैले कहिले गर्छ गर्छ नि।
हामीले त
सानैदेखि मान्छेको बोलेको त उहाँ पछि ठुलो हुनेसम्म के अरे सम्झी सम्झी बिहे हुन्छ।
ए त्यस्तो तपाईँलाई
तेरो त्यो भाग्यो भने
नि त्यस्तै चाहिँ नबोल। ओए ओए,
भाग्यमा भए।
त चाहिँ नबोल्न, यहाँ सुन्नु न। तपाईँलाई पनि अनि त्यस्तै अब धेरै वर्ष बोलेर अनि कति वर्षको जस्तै त्यो सम्बन्ध राखेर अनि पछि बिहे गरेको राम्रो लाग्छ हो? ए त्यस्तै गर्नु म नि कि नगर्नु? तपाईँले जे भने म त्यही गर्ने हो फेरि। अनि फेरि
अहिले चाहिँ बिहे गर्ने बेला भएको छैन, पछि के अरे अहिले बोल्दाखेरि केही हुँदैन भन्नुले मिल्छ।
अँ ए मैले त्यो मान्छेलाई त्यस्तै भन्नु, मतलब यस्तो भयो क्या, के भन्छ, उसको मम्मी पनि बोल्नु भएको थियो क्या। अनि उसको मम्मीले पनि सम्झाउँदै हुनुहुन्थ्यो। अनि मैले चाहिँ उसको मम्मीलाई पनि मेरो उमेर भएको छैन, अहिले नै त्यस्तो लभसपको चक्करमा पर्न मन छैन भनेर भनेको थियो क्या मैले। अनि अब उसको मम्मीले नै त्यस्तो भन्नु भएपछि चाहिँ अनि मैले मेरो मम्मीलाई सोध्छु के भन्नुहुन्छ, अनि त्यही गर्छु भनेको थिएँ क्या। अनि त्यही भएर सोधेको।
ए फेरि त्यो केटालाई मात्र बोलेर बस्न भन्नु न।
आएको त्यो केटाको मम्मी चाहिँ कहाँको?
उहाँहरू फेरि तामाङ होइन नि, फेरि तामाङ होइन भने तपाईँले केही प्रब्लम हुन्छ कि हुँदैन? तामाङ होइन है।
कति चाहिँ हो न।
अझै के हो क्या?
त चाहिँ नबोल्न होइन, यहाँ सुन्नु न, तामाङ होइन, अरू नै हो, म भन्छु तपाईँलाई। मतलब तामाङ नभएपछि तपाईँलाई के हुन्छ कि हुँदैन?
तामाङसँग गर्नुपर्छ बिहे त।
एकछिन के हो भन्नु न पहिला, थर के हो सोध्नु न।
थर के हो?
गुरुङ हो क्या, गुरुङ। गुरुङ हुन्छ हुँदैन?
आन्टी पनि गुरुङ, आई पनि गुरुङ। गुरुङ त गुरुङ यस्तो हुन्छ नि, गुरुङ कुन जातको गुरुङ?
त्यो त कुन जात अब जे भए पनि गुरुङ हो क्या। चुप लाग्नु नि तपाईँ चाहिँ के अब जात सात खोजेर तपाईँ तामाङ अब कुन तामाङ सबै खोजेर बस्नु?
तामाङ तामाङ
म यहाँ मैले एउटा मात्र कुरा सोधेको क्या, गुरुङ मनपर्छ कि पर्दैन? तपाईँलाई मन पर्दैन भने म पनि उसलाई अब यस्तो यस्तो भन्यो मम्मीले भनिदिन्छु नि त। मनपर्छ पर्दैन तपाईँले त्यति भन्नु न। भन्नु नि।
गरम धारै।
गुरुङ मनपर्छ कि पर्दैन त्यति मात्र सोधेको हो।
मन पर्दैन त्यहाँ अहिले गिटारमा
ए भाइ ऊ ए भाइ चाहिँ चुप, भाइ चाहिँ चुप लाग्नु न, मैले तपाईँलाई सोधेको हौ। गुरुङ चाहिँ मनपर्छ पर्दैन?
उता गुरुङ मन पर्दैन भने त अङ्कलले पनि सुन्छ अनि त्यहाँ।
त्यस्तो होइन क्या, मैले यहाँ सुन्नु, मैले त तपाईँको मनमा जे छ त्यो भन्नु, मान्छेले सुन्ने मान्छेको लागि भन्ने होइन नि त, मेरो लागि सोधे के। अब तपाईँलाई गुरुङ मनपर्छ पर्दैन?
मलाई थाहा छैन। आफ्नो खुसी हो, आफ्नो खुसी।
तपाईँलाई चाहिँ राम्रो लाग्छ कि लाग्दैन भन्नु नि।
आफ्नो इच्छा।
तपाईँ उता जानु, बाबालाई दिनु, बाबालाई सोध्छु, बाबालाई दिनु। तपाईँ त बोल्नु नि हुन्न, दिनु बाबालाई।
ए एउटा छोरी तामाङसँग बिहे गर्ने
अनि मलाई चाहिँ अब गुरुङ मन पर्यो, अब तामाङ चाहिँ कहाँ खोज्न जानु त हौ?
ज्वाइँ चाहिँ चाहियो हामीलाई त, तामाङ एउटा लिएर आउन।
ज्वाइँ चाहियो अनि तामाङ नै चाहियो कि जुन पनि हुन्छ?
तामाङै चाहिन्छ नि।
गुरुङ हुँदैन?
सबै गुरुङ र गुरुङसँग।
फोटो पठाउनु न दिदी, अनि हेर्छु।
फोटो चाहिँ किन पठाउनु हौ? मतलब मम्मीले हुन्छ भने मात्र फोटो पठाउँछ, नत्र
हुन्छ भन्न मम्मी, अनि भोलितिर हुँदैन भन्नु कि।
त्यस्तो चाहिँ होइन क्या, मैले यहाँ राम्रोसँग सोधेकै अहिले।
मलाई त थाहा छैन, आफ्नो इच्छा हो, आफ्नो इच्छा।
त ओइ त चाहिँ नबोल्न, यहाँ सुन्नु न, के अरे जस्तै अब ल मेरो इच्छा भनेपछि मलाई अब गुरुङ मन पर्यो अरे, अनि तपाईँलाई त्यसपछि मनपर्छ पर्दैन?
ए मन नपरे चाहिँ के गर्ने सबै अनि।
यहाँ सुन्नु नि, कुरा बुझ्नु हुँदैन। म तपाईँले मेरो इच्छा भने होइन, मेरो इच्छा लु मलाई गुरुङ मन पर्यो, अब तपाईँलाई पछि अनि मैले बिहे गर्छु भन्दाखेरि चाहिँ अनि तपाईँलाई मनपर्छ कि पर्दैन त त्यति बेला?
मैले त तामाङ ल्याऊ भनेको, मैले तामाङ ल्याऊ भनेको।
मैले ल्याउने हो, म ल्याउने हो, म ल्याउने हो, म जाने हो, म ल्याउने हो र म जाने हो।
ल्याएर आउन, ल्याएर आऊ तामाङ एउटा।
घर ज्वाइँ राख्ने हो? ए एउटा छोरीलाई बिहे गरेर नपठाउने?
बिहे गरेर त पठाउँदैन भएन भने के बिहे नगर्नु, माइतमै तबासी बस्नु पर्यो।
घर चाहिँ बस्न नि रेडी छ क्या गुरुङ फेरि।
तामाङै ल्याएर आउनु, यो ल्यायो भने अनि गुरुङ पनि हुन्छ हुनु त। यस्तो क्या फेरि बिहे नगर्ने भनेको होइन, अस्ति त यहीँ बस्ने माइतमै भनेको होइन।
अनि मैले बिहे नै नगर्ने होइन, अब के भन्छ अब गुरुङ घरमै घर चाहिँ बस्छ अरे, मैले नि त्यस्तै भनेको, मलाई बिहे नै गर्न मन छैन भनेको, बरु म घर चाहिँ बस्छ भन्छ अनि।
ए हुन्छ भन्न।
हुन्छ हुन्छ, घर ज्वाइँ बस्छ होला, ल ल्याएर।
मनपर्छ नि?
पर्छ पर्छ।
के हो?
गर्दै बस्नु पर्यो भने।
घर ज्वाइँ बस्नु।
घर चाहिँ नै बस्ने रे क्या, मैले नि भनेको। मैले तपाईँलाई पहिल्यैदेखि भनेको थिएँ नि, मैले तपाईँलाई पहिल्यैदेखि के भन्छ बिहे गर्दिनँ बिहे गर्दिनँ भनेको थिएँ नि त। अनि मैले उसलाई पनि त्यस्तै भनेको, अनि उसले के भने बरु घर चाहिँ बस्न रेडी अरे क्या, त्यही भएर तपाईँलाई सोधेँ।
ए, बिहा गर्नु पर्दैन क्या, बरु कन्या केटी बस्ने।
अनि छोरा छोरी चाहिँ कसलाई दिने उसको चाहिँ?
अनि के भन्छ, बुहारी नै बुहारी, अनि ज्वाइँ चाहिँ चाहिएन तपाईँलाई?
अनि एकचोटि म्युट।
हो के हो ज्वाइँ के घर ज्वाइँ?
एउटा छोरी अनि चार भाइले टिक राख्ने बस्ने माइतमा।
अनि बिहे गरेपछि नि माइतमै बस्ने हो के?
वंशनाश गर्नु मन छ, नाति नातिना खेलाउनु मन।
ज्वाइँ राख्नु राख्नु, घर ज्वाइँ राख्नु।
मिल हुन्छ नि?
हुन्छ हुन्छ।
मैले तपाईँलाई पर्मिसन दिएको।
फोटो पठाउनु न।
हस् हस्।
फोटो पठाउनु न दिदी।
फोटो कसको
त्यो केटाको नआएको गुरुङको।
फोटो पठाउनु मम्मी?
लु पठाउ।
फेस पनि हेरौँ न कस्तो रहेछ, हाम्रो दिदीलाई मन पराउने।
लाइभमै छ, देखाइदिउँ?
देखाउनु।
होइन, तपाईँ लाइभमा आउनु, अनि म तपाईँलाई लाइभमा सँगै मसँगै राखेर अनि बोल्न मिल्छ। ओइ लाइभमा आऊ ल।
ले ल ल, मलाई जोइन गर्ने।
ल ल,
ए गर्दैन।
ओए
अनि घर
लाइभमा आउनुहुन्छ अब।
अनि घर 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 चाहिँ फेरि किन घर चाहिँ बस नि भन्नु।
त्यो त भन्ने मात्र हुन्छ त हौ, कस्तो कुरा गरेर फेरि सिरियसली लिएर हो क्या।
तर सालो चाहिँ कडा रहेछ।
कडा रहेछ अरे। अँ के भाइ हुन्छ भन्नु नि, हुन्छ भन्नु भन्छ हौ।
भाइ भाइ म पछि पछि।
अब लाइभमा आउनुहुन्छ गाइज, गाइज अब मेरो मम्मी आउनुहुन्छ है, उताबाट नि मम्मी बोलाउनु हुन्छ।
ल।
ओके
सोधेस् का।
गाइज यार के हुँदैछ आज? 2500 भ्युज या 2600 तपाईँकोमा?
यता यता नि 2600।
गाइज मम्मी आउनुहुन्छ है अब।
ए गाइस, फलो सेकौँ न, फलो मेरोमा फलो सेकौँ न, फलो सेकौँ, follow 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 follow.
धेरै धेरै
ए यहाँ लाइभमै बिहे गरिदिन्छु म।
तर सुन्नु नि, मतलब धेरै धेरै नबोल्नु कि, मतलब अब म पनि बोल्छु अनि म पनि भन्छु उहाँलाई, अनि त्यसपछि ठिक्क बोल्नु ल
ठिक्क, एकदम ठिक्क।
गाइज। तर भाइ पो खै कहाँनिर छ है, अब यत्रो मान्छे म कहाँ खोज्नु भाइ? आयो कि आएन भन्ने कुरा। ए what are you doing now?
Follow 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 please, follow चाहिँ सेकौँ न।
Guys, double tap. Oh my god, thank you so much Rios, thank you. Double tap भएन है।
यत्रोजना मान्छेले डबल ट्याप चाहिँ सेक्नै पर्ने।
3K target guys, 3K पुर्याम, 3K पुर्याम views, 3K पुर्याम भ्युज।
मेरो त पुग्न आँट्यो त, पुग्न आँट्यो त मेरो।
यता 2800 भ्युज।
यता नि 2800 नै।
के हुँदैछ? चुप। यहाँ सुन्नु न, यहाँ तपाईँलाई कति 4000 जनाले हेर्दै हुनुहुन्छ।
निन्द्रा आइसक्यो।
तपाईँलाई मसँग बोल्नु छैन हो?
यत्तिको
भने त
अनि के निन्दा लाग्यो, निन्दा लाग्यो, कति दिनपछि बोलेको कस्तो।
झन् बोल्नु छिटो छिटो बोल्नु भने निन्द्रा आयो भने।
यहाँ सुन्नु न, यहाँ तपाईँलाई 4000 जनाले पर्खिराख्नु भएको छ के, सुन्यो?
यत्तिको सपोर्टिभ चाहिँ।
सुन्यो?
4000 जनाले।
4000 जनाले पर्खेर बसेको, अनि तपाईँ त्यो भाइको लाइभमा आउन मिलेन, अनि त्यही भएर अब फोनमै भए पनि तपाईँले बोल्नुपर्ने हुन्छ। तपाईँ त्यो नेट चलाएको छैन क्या, ढोका खोल्नु न, ढोका बन्द गरेर होला।
खुलाइ त खुलाइ त, यहाँ नेट नचाहिने ढोका खुलाइ त उहाँतिर बोके।
ल अँ ल सुन्नु अब।
ल।
अब म देखाएँ है लाइभमा, ऊ त्यहाँ अब के देख्छ एकछिन त्यहाँ हेर्नु ल, तपाईँ नेट जान्छ। देख्यो?
नमस्ते, लास्ट फ्याफुल्ला।
लास्सो लास्सो फ्याफुल्ला।
अँ।
सन्चै हुनुहुन्छ?
सन्चै हुनुहुन्छ बाबु, सन्चै हुनुहुन्छ।
खाना खानुभयो त अनि? कति बजे नेपालमा?
हजुर, खाना खानुभयो।
ए
कस्तो खाना खानु भयो? खाना खाएँ भन्नु न।
खाना खायो।
अँ।
खाना अनि
यहाँ हेर्नु न, देखिन्न रहेछ। अँ।
मलाई देख्नु भएको छ? मलाई देख्नु भएको छ?
हजुर।
हजुर।
ए
अँ, अब भन्नु न तपाईँलाई नि के के भन्नु होला।
म
लानु लानु लानु, जापानबाटै लानु।
ओ के लानु?
सासु मम्मी।
हजुर।
छोरी लानु लानु, त्यहीँ जापानबाटै लानु।
सासु आमा।
घर ज्वाइँ बस्नुपर्छ, लानु लानु।
ए हुन्छ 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 हुन्छ, भइहाल्छ नि। तपाईँ जे भन्नुहुन्छ म त्यही गरिहाल्छु नि।
अनिसा लामा उहाँ कुन बाबु रे, के बाबु?
गुरुङ गुरुङ।
गुरुङ।
गुरुङ बाबुसँग बिहे हुने भयो क्या है अनिसा लामा?
अनिसा लामा चाहिँ फेरि कहिलेबाट?
अनु अनिता भन्नु क्या।
अनु अनु।
लामा, तामाङ लामा हो।
होइन, मतलब लामा तामाङ एउटै हो नि त, त्यही भएर त्यो भन्नुभयो क्या।
ए
अनि
जापानमा मात्र जाने भनेको त उता अब त त्यहीबाट फेरि बिहे पनि गर्ने, त्यतैबाट जाने अझै।
अनि घर चाहिँ गर्नु होइन?
भाइ चाहिँ नबोल्नु नि।
बोल्नु बोल्नु बोल्नु।
मम्मी।
अनि ओ मम्मी, हेलो, म्युट राखेको, म्युट छ क्या।
म्युटै के भएर म्युट म्युट नगर्नु।
एउटा छोरी हो, उहाँ बिहे गरेर लग्यो भने लानु, घर ज्वाइँ बस्नुपर्छ भोलि पर्सि त्यही होलो।
हुन्छ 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 हुन्छ, म खुसीसँग आफै आफै घर चाहिँ बस्छु सासु आमा।
तपाईँले देख्नुभयो होला नि अघि, तपाईँले देख्नुभयो अघि?
देख्यो, देख्नुभयो देख्नुभयो।
कस्तो लाग्यो?
कस्तो लाग्नु, ठिक छ नि।
ठिक छ पो? म्युट राखेर के गर्दै हुनुहुन्छ यार?
म्युट हटाऊँ भनौँ न।
ग्यापमा हुनुहुन्छ अरे नै, उहाँले खानुहुन्न गाइज।
म्युट।
त बुढा रहेछ है, काली बुढा।
होइन हौ, कसरी बुढा देख्यो?
यो जुङ्गा लगाएर होला नि, जुङ्गा।
अनि दारी सारी आगो जुन दारी आगो बुढो पो रहेछ।
यहाँ सुन्नु नि, त्यो दारी जुङ्गा त्यो हो क्या, के अरे इफेक्ट हो, इफेक्ट।
यो त इफेक्ट गर्ने।
त्यो दारी जुङ्गा छ नि,
हटाइदिउँ।
त्यो चाहिँ नक्कली हो क्या, मतलब नक्कली मोबाइलबाट राखेको हो।
अनि
एकछिन हटाउन त।
ए।
अब हेर्नु, अब हेर्नु त, अहिले चाहिँ कस्तो?
राम्रै छ, राम्रै छ।
अब मलाई केही अब सम्झाउनु नि मलाई छोरीलाई।
छोरीलाई त के सम्झाउनु, अहिले नै बिहे गर्ने बेल भएको छैन, बिस्तारै बिस्तारै बिहे गर्नुपर्छ भनेको नि, बिहे गर्ने उमेर भएको छैन भनेको नि।
अनि अब अरू केही छ? अरू भन्नु नि, धेरै नै भन्नु नि।
धेरै त नि बिहे गर्ने बेल भएको छैन, बिस्तारै बिहे गर्नुपर्छ, 25-26 वर्षको उमेरमा बिहे गर्नुपर्छ, अहिले नै बिहे हुने बेला भएको छैन भनेको मैले त त्यति हो, अब के भन्नु।